मरेको मानिसको गोजीमा, मरेको मानिसको गोजीमा फर्किएर आउने ठेगाना हुन्छ कि हुँदैन?
निर्देशक अमन प्रताप अधिकारीको निर्देशनमा नेपालमै पहिलो पटक कविता reality show the poet idol निर्माण हुने भएको छ। नेपालमा थुप्रै रियालिटी शोको निर्देशन गरिसकेका अधिकारीले बुबाको सम्झनामा कविता reality show the poet idol ल्याउन लागेको बताएका छन्।
जिन्दगीमा धेरै काम गरियो, धेरै काम गर्न बाँकी छ। सबैभन्दा ठुलो काम त मर्न बाँकी छ। मरेपछि मेरो लास मेरो अन्तिम कविता बन्नेछ। यी हरफ मेरो बुवा स्वर्गीय क्षेत्रप्रताप अधिकारीको मेरो अन्तिम कविताको केही अंशहरू हुन्। उहाँकै सम्झनामा हामी एउटा नयाँ अध्याय सुरु गर्न लागिरहेका
यो रियालिटी शो विशेष गरी कवितामा केन्द्रित रहनेछ, जसको माध्यमबाट देश तथा विदेशमा रहेका प्रतिभाशाली कविहरूले मौलिक विषयवस्तु समेटेका कविताहरू प्रस्तुत गर्ने एउटा महत्त्वपूर्ण स्थान पाउनेछन्। साथै यस कार्यक्रमबाट कविमा भएको क्षमता र प्रतिभाको मूल्याङ्कनको आधारमा सम्मान गरिनेछ।
छौँ। नेपालमै पहिलो पटक poetry show in a reality format कार्यक्रम the poet idol.
त्यसो त निर्देशक आफै पनि राम्रो कविता वाचक हुन्।
शहीदको सपनामा प्रजातन्त्र मात्रै थियो भने त्यो पुरा भयो। यदि त्यो प्रजातन्त्रमा विधिको शासन पनि थियो भने त्यो पुरा भएन।
नेपाल टेलिभिजनमा कार्यक्रम खेल खेल सञ्चालन गर्दै सञ्चार क्षेत्रमा आफ्नो करियर सुरु गरेका अधिकारी हाल कार्यक्रम निर्देशकको एक दरिलो खम्बाको रूपमा परिचित छन्। निर्देशन कलामा दक्ष भएकै कारण उनले अन्तर्राष्ट्रिय रूपमा चर्चित दर्जनौं कार्यक्रममा निर्देशकको रूपमा काम गर्न भ्याइसकेका छन्।
मैले दिए होइन, बट अब अन the run 2.5 महिना साला गोरु घोटे जस्तो घोटिँदा 147जना क्रु मेम्बरलाई ठिक ठाउँमा डे 1 टु डे लास्टसम्म एक दिन पनि सुटिङ एक्सटेन्ड नगरिकन कार्यक्रम सिद्धाएर फ्रेन्चाइजको दिमाग खाने सबैलाई हामी भोगेकै कुरा हो। त्यो मेन्टेन गरे बापत चाहिँ धेरैलाई ममा मामु धेरै गयो होला भाइ।
कार्यक्रम उत्पादन र प्रसारण गर्ने क्रममा अमनलाई कृपा अनप्लग्डको नयाँ सिजनले एक अब्बल क्षमता भएको व्यक्तिको रूपमा परिचित बनाइदियो, जहाँ लाखौं दर्शक श्रोताले रुचाएका बेस्ट नेपाली ब्यान्ड हुँदै साङ्गीतिक क्षेत्रका नयाँ र पुराना दुवै पुस्ताका हस्तीहरूलाई अटाइएको थियो।
म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु।
त्यो बेला आशालाग्दा मानिसको प्रस्तुति अटाउने राम्रो प्लेटफर्म बनेका अधिकारीले मिठो आवाजकी धनी छोरी अक्षता अधिकारीलाई पनि कृपा अनप्लग्डकै माध्यमबाट श्रोता दर्शकबीच लोकप्रिय बनाइदिए।
म त ठुलो हुँदै होइन, तिमी पनि होइन। म त ठुलो हुँदै होइन, तिमी पनि होइन। देशभन्दा ठुलो अरू केही पनि छैन, केही पनि छैन।
उनले यस्ता म्युजिक भिडियो डकुमेन्ट्री मात्र होइन, जोखिमपूर्ण एडभेन्चरस कार्यक्रम निर्माण गरेर साहसिक व्यक्तिको रूपमा आफूलाई प्रस्तुत गरिसकेका छन्। सानै उमेरदेखि फुटबलका पारखी अमन राष्ट्रिय स्तरको फुटबल खेलाडी समेत हुन्।
यसरी विभिन्न विधाका कार्यक्रम निर्देशन र प्रसारण गर्ने क्रममा राष्ट्रिय स्तरका television, Nepal television, TTV, Kantipur television, Himalaya television, Prime Times television हुँदै दर्जनौं मिडियामा काम गरिसकेका छन्। त्यसो त नेपाली दर्शकले रुचाएको अन्तर्राष्ट्रिय रूपमा चर्चित फ्रेन्चाइज रियालिटी सो हिमालय रोडिजको निर्देशन गरेर दर्शकको निकै चर्चा बटुलेका निर्देशक अमन प्रतापले भारतीय टेलिभिजन कार्यक्रम कौन बनेगा करोडपतिको नेपाली संस्करण को बन्छ करोडपतिको पनि निर्देशन गरिसकेका छन्, जुन कार्यक्रमबाट अधिकारीले धेरै दर्शकको मन जितेका छन्। पछिल्लो समय उनको निर्देशन कला र क्षमताको चर्चा झनै चुलिएको छ। कर्म, आस्था र सुशासनमा कहिल्यै सम्झौता नगर्ने छुट्टै पहिचान भएका, चुनौतीको सामना गर्दै सफलतामा रमाउने स्वभावका अधिकारीले ऐनामा जसरी दर्पण देखिन्छ त्यसरी नै समाजमा भएका भुइँ मान्छेको समस्याहरूलाई छर्लङ्ग पारिदिने कार्यक्रम ऐनाको पनि निर्देशन गर्न भ्याए, जुन कार्यक्रम नेपालका सामाजिक र मानवीय मुद्दाहरूलाई केन्द्रमा राखेर निर्माण गरिएको थियो। यस्ता नेपालकै उत्कृष्ट कार्यक्रमको निर्देशन गरेर दर्शकहरूको मनमा बस्न सफल अधिकारीले हाल कविता reality show the poet idol बुबाको सम्झनामा निर्माण गर्न लागेका छन्। बुबा बहुप्रतिभाशाली साहित्यकार, गीतकार तथा कवि स्वर्गीय क्षेत्रप्रताप अधिकारीको रचना र कृतिहरूलाई जीवन्त दिँदै नेपाली साहित्यको इतिहासलाई फराकिलो बनाउने अमनको उद्देश्य छ। बहुप्रतिभाशाली अधिकारीले जीवनको उत्तरार्धमा गीतकारका रूपमा धेरै चर्चा कमाए। नारायण गोपालले गाएको म त लाली गुराँस भएछु, मलाई छोडी मेरो छाया, गोपाल योन्जनले गाएको शान्तिभन्दा पर अर्को भेट्नुपर्ने बुद्ध छैन, कुन्ती मोक्तानले गाएको गोठालो जाँदा, साथै रामकृष्ण ढकालले गाएको जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठूलो कुरा मर्न बाँकी छ लगायत दर्जनौं गीतले अधिकारीलाई सधैँ जीवन्त बनाइदिएको छ।
जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। जिन्दगीमा धेरै।
त्यसो त अधिकारीले कविता संग्रह समेत प्रकाशित गरेका छन्। रहर लागेर 2024, गाम्बेसीका गीत 2034, पहाडदेखि पहाडसम्म 2043, नफुलेका फूलहरू 2053, फेरि एउटा परिवर्तन 2055, तर देश हारिरहेछ 2057, अकविता 2058, युद्धका छायाहरू 2064 लगायत उपन्यास र कथा संग्रह यिनका प्रकाशित कृतिहरू हुन्। अधिकारीका गीत तथा कविताहरूमा राष्ट्रियता, प्रकृतिप्रेम, ग्रामीण समाजप्रतिको आकर्षण, युगीन व्यतिथिहरूको चित्रण पाइन्छ। तर पछिल्लो समय देश र संस्कृतिलाई संरक्षण गर्ने यी र यस्ता साहित्य कला न त उत्पादन नै हुन सकेका छन्, न त भएका साहित्य कला संस्कृतिको जगेर्ना नै गरिएको छ। यसरी नेपाली साहित्य कला संस्कृति त के, नेपाली भाषा नै सङ्कटमा परिरहेको बेला कार्यक्रम the poet idol मार्फत विश्वका कुना कुनामा रहेका स्रष्टाहरूको खोजी पहिचान गरी सम्मान गर्ने अधिकारीको योजना आफैमा सराहनीय छ। अधिकारीको यस्तो योजनालाई हाम्रो पनि सम्मान छ।
म त ठुलो हुँदै होइन, तिमी पनि होइन, देशभन्दा ठुलो अरू, देशभन्दा ठुलो अरू केही पनि।